निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ। वेस्ट नेपालको बिग अपरेसन प्रवास अपरेसन हेर्दै हुनुहुन्छ र तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर प्रवासमा रहेका 50 लाख भन्दा माथि धेरै नै युवाहरू प्रवासमा हुनुहुन्छ र उहाँहरूको पीडा, उहाँहरूको वेदना आफूसँग जस्ताको त्यस्तै छ र उहाँहरू पोख्न चाहनुहुन्छ, उहाँहरू आफ्नो वेदना, उहाँहरू आफ्नो पीडा सेयर गर्न चाहनुहुन्छ, तर सेयर गर्नका लागि त्यस्तो माध्यम पाइरहेका हुँदैनन् र कुनै माध्यम छन् तर उहाँहरूसँग ढकढक्याइरहेका हुन्छन्, तर त्यो उहाँले ढकढक्याएको कुरा सुनिदिने मान्छेको जमात कम हुन्छ, त्यो संख्या कम हुन्छ। अवश्य पनि हामीलाई थाहा छ, हामी प्रवासबाट यो कार्यक्रम चलाइरहेका छौँ र हामी प्रवासको पीडा हामी बुझ्छौँ, हामी प्रवासमा छौँ, हामीलाई थाहा छ हाम्रा युवाहरू, हाम्रा ती युवतीहरू जो हाम्रा दिदी बहिनीहरू जति पनि प्रवासमा बेचिएका छन्, जति पनि प्रवासको कोठीहरूमा एउटा वेदनाले एउटा भरिएर आफ्नो मुटुलाई पक्कै पनि ढुकढुक गरेर आफ्नो त्यो आँसुहरू पोखेर हाम्रो स्टुडियोमा रोइरहेको आवाज हामीले धेरै समय सुनायौँ र हामीलाई पनि त्यो आवाज जस्ताको त्यस्तै सुनाउन मन त थिएन, तर के गर्नु र ती सम्बन्धित पक्षहरूको आँखा खोलिदिनका लागि भए पनि हामीले विशेष पहल गरिरहेका छौँ। र हो, यो विशेष कार्यक्रम बिग अपरेसन विथ एसपी हो र तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र दर्शक महानुभावहरू, हामीले केही बिहिबार मात्रै मलेसियामा एउटा त्यस्तो युवा जो छटपटाइरहनु भएको थियो र आफ्नो जीवन बचाइदिनका लागि हामीलाई अपिल गर्नुभएको थियो र हामीले उहाँको आवाज सुन्यौँ र सुनायौँ पनि र त्यो घटना एउटा सामान्य लाग्ला तर आफैमा सामान्य भन्ने छैन र त्यो सानो घटना, त्यो सानो एउटा बिउ पक्कै पनि भोलि एकदमै व्यापक क्यान्सरको रूपमा फैलिएर जान्छ। त्यसैले हामी यस्ता साना घटनाहरूलाई हामीले महत्त्वका साथ हेर्ने गरेका छौँ र अपरेसन बिग न्युजले, यो बिग अपरेसनले विशेष गरेर यस्तै प्रवासका घटनाहरूलाई चाहिँ कोट्याउँदै सम्बन्धित पक्षको आँखा खोलिदिने काम लगायत हामी छिट्टै सल्भ गर्नेतिर पनि हामी लागिरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि हामीले मलेसियामा रहेका उत्तम प्रणीत निरौला जो आफ्नो जीवन बचाइदिनका लागि उहाँ छटपटाइरहनु भएको थियो र उहाँको पीडा पक्कै पनि एकदमै सुन्दाखेरि, उहाँले भन्दाखेरि हामीलाई पनि त्यस्तो पीडा यदि परेको भए पक्कै पनि हामी स्वयं त्यो ठाउँमा के गर्थ्यौँ होला। हो, पक्कै पनि हामी आफ्नो जीवन बचाइदिनका लागि अपिल गर्थ्यौँ र यस्तै अपिल गर्नुभएको थियो उत्तम प्रणीत निरौला ज्यूले चाहिँ। र विशेष गरेर यस अपरेसन वेस्ट नेपालको बिग अपरेसन सफल भएको छ र हामी सफल भएका छौँ र हामीले उक्त व्यक्तिलाई अहिले सुरक्षित साथ एम्बेसी नजिकै राख्नका लागि जसरी हामीले यहाँबाट आग्रह गर्यौँ र एनआरएनएका प्रतिनिधिहरूसँग कुरा गर्यौँ र एम्बेसीले छिट्टै सुनिदियो र हामी एम्बेसीप्रति पनि आभारी छौँ। र यो रञ्जित छेत्री जो एनआरएनए मलेसियाका सचिव हुनुहुन्छ र उहाँहरूको विशेष गरेर उहाँहरूको सहयोग, उहाँले दशैंको अवसरमा नेपाल हुनुहुन्थ्यो र नेपालबाट डाइरेक्ट आफ्नो टिम मलेसियामा रहेको नेपाली राजदूतावास लगायत गैर आवासीय नेपाली सङ्घ जापान होइन सरी मलेसियामा चाहिँ उहाँले छिटै सम्पर्क गरेर यो घटनालाई सहज बनाएर उक्त व्यक्तिलाई दूतावासको ढोकासम्म पुर्याउन सफल हुनुभएको छ। हामी उहाँप्रति आभारी छौँ। त्यसै गरी समाजसेवी महेश पाण्डेज्यूले पनि एकदम अहम भूमिका खेल्नु भएको छ, उहाँलाई पनि हामी विशेष बधाई दिन चाहन्छौँ। त्यसै गरी जेबिटी घायल जिम्बाज्यूले पनि मलेसियामा उहाँ लामो समय बस्नुभएको रहेछ र उहाँले पनि आफ्नो एकदमै अहम भूमिका खेलेर हाम्रो यस बिग अपरेसनलाई सहयोग गरिदिनु भयो। त्यसका लागि हामी यही स्टुडियोबाट विशेष रूपले सल्युट गर्न चाहन्छौँ। र त्यसै गरी सुरेश सुनारजी, जसले आफ्नो चर्चित अनलाइन टिभीमा राखेर घटनालाई एउटा व्यापक रूपमा बनाउनको लागि पनि सहयोग गरिदिनु भएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई थाहा छ कि अहिले प्रवासमा जति पनि लाखौँ युवाहरू छन् उहाँहरूको पीडा जिउका त्यो नै रहेको छ, एउटा निश्चित ढोकामा थन्किएको छ र सुनिदिने मान्छेहरू छैनन्। नेपालमा राजनीतिक दलहरू आफ्नो ठाउँमा वकालत गरिरहेका छन् र पीडितका आवाजहरू सुन्छौँ भनेर बहस गर्न पनि पछि पर्दैनन्, तर बहसमै मात्र सीमित भएको छ हो। र हामी उद्धार भइसकेपछि एउटा उहाँको जीवनमा अलिकति भए पनि खुसी छाएको छ र हामी उनै व्यक्तिसँग कुराकानी गर्नका लागि अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ सिधा मलेसियाबाट र हामी सम्बन्धित पक्षसँग कुराकानी गरिरहेका छौँ। हेलो
हेलो हजुर सर।
हजुर, उत्तमजी नमस्कार।
हजुर नमस्कार।
तपाईँको समस्या बिहिबार हाम्रो ढोकामा आएको थियो, तपाईँले रुँदै कराउँदै जीवन रक्षाका लागि अपिल गर्नुभएको थियो होइन? र अहिले तपाईँ एम्बेसी नजिकै होटलमा हुनुहुन्छ हो?
हजुर, म एमबिसी नजिकै एमबिसीको संरक्षणमा समन्वयमा सञ्चालन भएको सायद त्यो होटल होला अथवा नेपाली जानका लागि त्यो एउटा भन्न पर्ने ठाउँ होला। अब त्यहाँनिर खानाहरू पनि सादा खाना त्यहाँ चाहिँ दिँदो रहेछ, माछा मासुहरू पानीहरू चाहिँ दिनुपर्ने, सादा खाना चाहिँ दिँदो रहेछ।
हजुर हजुर
त्यो ठाउँमा चाहिँ हामी जिम्मेवारी बनेको थियौँ, 47जना थियौँ है, 47जना नेपालीहरू चाहिँ त्यहाँ छौँ अहिले।
हजुर हजुर।
हजुर सर।
र एमएससीले तपाईँलाई कहिले कल गरेको थियो? यो घटना जब आउट भइसकेपछि, व्यापक भइसकेपछि?
एमबिसीले हजुर हजुर एमबिसीले पछाडिबाट मलाई जुन घटना 1:30 बजीतिर भयो, मैले 2 बजीतिर ट्राई गरेँ, त्यतिखेर अब उहाँहरूको कलहरू उठेको थिएन। तर पछाडिबाट चाहिँ उहाँहरूले कल गर्नुभयो, 3-4 चोटि गर्नुभयो। त्यतिखेर म धेरै एकदम खुसी भएँ, हर्षित भएँ। एमबिसीबाट कल गरिसकेपछि अब मलाई के हुन्छ, म सेफ हुन्छु भन्ने त्यस्तो भयो, खुसी छु। त्यसका लागि thanks. अब त्यतिखेर चाहिँ अब त्यो फोन गरिदिनु, त्यो सान्त्वना, त्यो डराएको बेलामा चाहिँ उहाँहरूले त्यो अब हामी प्रक्रिया अगाडि बढाउँछौँ भनेर भन्नुभयो। त्यसका लागि चाहिँ अब म उहाँहरूलाई धन्यवाद दिन्छु।
हजुर।
अनि अहिले पछाडिबाट पनि एमबिसीमा अब राजदूत र अरू कर्मचारीहरूले पनि म प्रति पोजिटिभ आउनु भइरहेछ, त्यसो भएको छ। त्यसका लागि पनि धेरै धेरै धन्यवाद राजदूतावासलाई।
तपाईँले अहिले जहाँ काम गर्नुहुन्थ्यो र जहाँ तपाईँलाई धम्की दिइएको थियो मार्ने, लगभग लगभग तपाईँ रोएर कराएर हामीसँग टेलिफोन गर्दा पनि त्यो लेटेस्ट जुन इन्टरभ्यू छ, जुन लेटेस्ट कुराकानी छ, त्यसमा तपाईँले भन्नुभएको थियो र अहिले आइसकेपछि अहिले तपाईँलाई कस्तो महसुस भइरहेको छ?
अहिले एकदम मलाई त्यो राजदूतको संरक्षणमा छु, त्यही कारणले गर्दाखेरि एकदम सेफ अनुभूति भइरहेको छ। म त्यहाँ एकदम त्यो मलाई धेरै गाह्रो परेको थियो, भित्रभित्र अब म जलिरहेको थिएँ सर त्यहाँ। मलाई त एक्चुअली त्यो के भन्ने, अब म त्यो भन्न शब्द नै आइरहेको छैन होइन सर।
हजुर।
म त्यस्तो त्यो एकदम त्यस्तो खालको एउटा भुमरीमा चाहिँ फसिरहेको जस्तो आवाज भइरहेको थियो। अहिले त्यहाँबाट चाहिँ निस्किँदैछु। अब मलाई पनि अझै पनि छ, नेपाल नजाउँदैछ, मलाई टाइम ठिक्दैछ होइन सर।
तपाईँ नेपाल जानका लागि अहिले गृह कार्य गरिरहेको छ एम्बेसीले, मलेसियाको एम्बेसीले तपाईँलाई पठाउनका लागि?
नेपाल जानका लागि त्यहाँ अब त्यो कम्पनीको मान्छेहरूलाई यहाँनिर बोलाउनु भएको थियो उहाँहरूले। अब म पनि त्यहाँ पुगेको थिएँ। त्यतिखेर उहाँहरूले कुरा गर्दाखेरि मङ्गलबार चाहिँ अब टिकट र पासपोर्ट दिने भनेर भन्नुभएको छ। तर अब त्यो पासपोर्ट र टिकट, पासपोर्ट र टिकट चाहिँ मङ्गलबार दिने, तर अब त्यो टिकट चाहिँ कहिलेको दिनुहुन्छ त्यो मलाई थाहा भएन।
हजुर।
अझ मङ्गलबार चाहिँ पासपोर्ट र टिकट दिने, तर टिकट चाहिँ पछाडिबाट काटिदिनु भयो भने समस्या हुन्छ मलाई यहाँ बस्नको लागि पनि। अनि 47जना अब एउटै हाउसमा अलिकति समस्या छ। अब सुत्न ओर्न म अलि शान्त प्रकृतिको मान्छे, अनि अब त्यो एक्लै नै त्यसरी बसिरहेको, पहिला चाहिँ काम गर्दाखेरि 4 वर्षसम्म एउटै कोठामा त्यसरी एक्लै एक्लै त्यसरी बसियो।
अनि अहिले चाहिँ मलाई छट्याङ खानामा कसैको मोबाइल बज्ने, कोही चाहिँ अब रक्सी खाएर मातेका मान्छेहरूले अब हल्ला गर्ने, कोही चाहिँ अब घुर्ने, हरेक समस्याहरूले गर्दाखेरि मलाई त्यहाँनिर अब राति म सुतेकै छुइनँ, आज दिनै के सुतेको छुइनँ। त्यही पनि म 5 दिनसम्म नसुतिआए पनि म पठाउँछु भन्ने त मलाई छ, चाहिँ जापानले त्यसरी गर्छु भन्ने छ। मलाई लगभग लगभग यहाँबाट पनि अब एयरपोर्टमा म घुस्ने पुगिसकेपछि चाहिँ मलाई एकदम सेफ भएको अनुभूति हुन्छ जस्तो लाग्छ सर।
तब मलेसियामा रहेको गैर आवासीय नेपाली सङ्घ मलेसियाका प्रतिनिधिहरूले पनि तपाईँलाई कल गर्नुभएको थियो र उहाँले तपाईँलाई उद्धार गर्नमा कतिको सहयोग गर्नुभयो?
उद्धार गर्नका लागि उहाँहरूको त्यो एक प्रकारको अब यो उहाँहरूले अब केही तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ चिन्तै नगर्नु भनेर त्यो खालको चाहिँ अब भन्नुभयो। यहाँ आइसकेपछि पनि अब पोजिटिभ नै हुनुभयो। मेरो चाहिँ इच्छा अब उहाँहरूले अब कोही मान्छे हामी पठाउँछौँ, त्यो मान्छेसँग तपाईँ ढुक्क भएर आउनुहोस्, त्यसको ग्यारेन्टी हामी लिन्छौँ, कसैले केही गर्दैन भनेर उहाँहरूले त्यो खालको चाहिँ मलाई चाहिँ सान्त्वना चाहिँ दिनुभएको थियो।
र तपाईँ अब नेपाल फर्कनेमा एकदम ढुक्क हुनुहुन्छ र अहिले एम्बेसीको संरक्षणमा हुनुहुन्छ होइन?
हजुर सर, अलिक सुनिरहेको छैन।
तपाईँ अब नेपाल फर्किनेमा आफू ढुक्क हुनुहुन्छ, आफ्नो जिउ ज्यान जोगियो भन्नेमा ढुक्क हुनुहुन्छ। तपाईँलाई थाहा छ मलेसियामा त्यस्ता घटनाहरू धेरै घट्छन्, मान्छेहरू नेपालीहरू युवाहरू कति मरिएका पनि छन्, काटिएका पनि छन्। त्यहाँको घटना तपाईँ नजिकबाट हेर्नु भएको छ नि, कस्तो छ त्यहाँको वेदना? तपाईँ त्यहीँ हुनुहुन्छ मलेसियामै?
यहाँ त एकदम गाह्रो छ, नेपालीहरू हामी गरिब देशका मान्छे भनेर यहाँ पशुको जस्तो व्यवहार हुन्छ।
हजुर।
अनि यो कुराहरू चाहिँ हाम्रो नेताहरूले सबैभन्दा बुझ्नु जरुरी छ जस्तो लाग्छ। देशमा चाहिँ स्थिरता, सुशासन ल्याएर चाहिँ देशलाई समृद्धितिर लानुपर्छ। नभएदेखि हामी नेपालीहरूको जहिले यही हविगत हुन्छ, हामीलाई मारिरहन्छ, मार्ने काम भइरहन्छ, जिउँदै पनि मारिरहन्छन् यिनीहरूले। मलाई जस्तो व्यवहार यहाँ धेरै नेपालीहरूलाई भइरहेको छ, त्यो बन्द हुन्थ्यो होला। मलेसियामा यो किसिमको यो अमानवीय व्यवहारहरू चाहिँ एकदम नै धेरै छ। भइसक्यो मलेसियामा चाहिँ हाम्रो नेपालीहरू नआउँदा पनि राम्रो, नआउँदा धेरै राम्रो हुन्छ। यहाँनिर धेरै नराम्रो छ, हामीलाई गर्ने व्यवहारहरू धेरै नराम्रो छ यहाँनिर।
होइन, उत्तमजी, अब तपाईँ सुरक्षित हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ, पक्कै पनि तपाईँले केही खोल्न पनि सक्नुहुन्छ त्यहाँको बारेमा, जो युवाहरूले जान्नै पर्ने हुन्छ। नेपालबाट मलेसिया आउने युवाहरूलाई पनि केही ज्ञान होस्। र विशेष त्योभन्दा अगाडि तपाईँ काम गर्ने ठाउँबाट तपाईँ अहिले छोड्नु पर्ने भयो, त्यहाँको तलबहरू लिनुपर्ने होला, त्यहाँको सबै कुरा हिसाब किताब मिल्यो, त्यहाँको एम्बेसीले केही सहयोग गर्यो त्यो सम्बन्धित?
त्यस्तो हिसाब किताब मलाई अब कस्तो पनि हिजो एमबिसीमा धेरै कुरा भयो। अब मलाई त्यो एकजना त्यो मलाई त्यो जुन नेपालीले चाहिँ मलाई त्यो सबै अब मेरो बारेमा चाहिँ नराम्रो कुराहरू लाउनु भएको थियो, उहाँ पनि आउनु भएको थियो। अनि मलाई त्यो पहिला सुरुमा हात हाल्ने मान्छे पनि आउनुभएको थियो। अनि राजदूत अब कम्पनीका बोस हुँदाहुँदै उहाँ सत्य कुराहरू सबै नै अब त्यो मलाई हात लाउने मान्छेले हामीले रक्सी खाएर आएको, उत्तमले केही खाएको रक्सी खाएको थिएन, हामी ड्युटीमा हुँदाहुँदै अब मलाई त्यहीँ बस्न मन थिएन, मलाई बस्न मन थिएन। हाम्रो योजनाबद्ध तरिकाले चाहिँ उत्तमलाई हामीले पिटेको हो भनेर उसले चाहिँ स्वीकार्यो। सबै सत्य कुराहरू चाहिँ त्यहाँनिर मैले पनि सोधेँ, राजदूत कर्मचारीहरूले पनि सोध्नुभयो, सबै कुराहरूले स्वीकार्यो। अनि मसँग त्यतिखेर म घाइते हुँदाखेरिका फोटाहरू थिए, मैले त्यो फोटा देखाउनु पर्थ्यो त्यहाँ दूतावासमा राजदूत लगायतका कर्मचारीहरूलाई देखाउनु पर्थ्यो, त्यो मैले देखाइनँ उसलाई। दिवस भन्नेले चाहिँ मलाई एकदमै त्यतिखेर अब धेरै कुराहरूमा चाहिँ त्यहाँ धेरै कुराहरूमा झेलझाल गरिरहेको थियो, भुलाइरहेको थियो, त्यो मैले गर्न सकिनँ। अनि मैले त्यो खर्च के अरे खर्च सुरुमा उसले नि विवशद्वारै नै 6,000 रुपियाँ चाहिँ 5-6 हजार रुपियाँ तपाईँलाई दिन्छु भनेर त्यो खालको कुरा गरिरहेको थियो। त्यो पनि मलाई अब मलाई उनीहरूले उसले स्वीकार गल्ती नि सबैजनाका अगाडि राजदूतावासका कर्मचारीहरूको अगाडि गल्ती आफूले गरेको कुटेको हो। अब त्यो कपाल काट्ने मिसिनले पनि हानेको, जिम गर्ने उसले पनि हानेको, इँटाले पनि हानेको भनेर स्वीकारिसकेको थियो। यो राजदूतावासका कर्मचारीहरूले पनि कुरा थाहा छ, सबै कुरा थाहा छ, त्यो सत्य सबै कुरो उसले स्वीकार। अनि त्यत्रो गरे पछाडि अब मैले त अन्जानमा म गलत छुइनँ भन्ने कुरो पनि अब सबै त्यहाँनिर त प्रत्यक्ष भयो। अब त्यतिखेर गलत एउटा साँचो मान्छेले चाहिँ त्यस्तो अमानवीय व्यवहार उनीहरूले गरेको, त्यसमा पनि त्यो क्षतिपूर्ति चाहिँ मैले माग्नु पर्थ्यो। त्यो मलाई दिवसले चाहिँ भोलि दुनियाँ कुराहरूमा चाहिँ भोल्याएर टेन्सनमा पारिरहेको थियो। त्यो मेरा एक दुईवटा चाहिँ पोइन्टहरू त्यतिखेर चाहिँ छुटेका हुन्छ।
अहिले देखेर म सोध्छु, मैले त्यो दुईटा एक दुईवटा चाहिँ पोइन्टहरू कस्तो भुलेछु भन्ने जस्तो लाग्छ।
र अहिले जसरी तपाईँसँग पनि तपाईँलाई सहयोग गरिरहनुहुने व्यक्तित्वहरू पनि छन् होइन, र धेरैले त्यहाँ रहेका सङ्घ संस्थाका प्रमुखहरूले पनि तपाईँलाई कल गर्नुभयो जब तपाईँको बारेमा बुझिसकेपछि, र यस्ता समस्याहरू मलेसियामा धेरै छन् नि, तपाईँले केही लागेको त्यहाँ नजिक देखेको भोगेको अब भन्न सक्नुहुन्छ अहिले?
यहाँ त्यस्ता धेरै धेरै घटनाहरू भइरहेछ सर। यहाँनिर मलाई चाहिँ अब यो कालेहरूले छुरा हानेको भनेर यहाँनिर हातमा दाग देखाउने, अहिले एकजना सर यहाँ हुनुहुन्छ, मसँग जिडिबी जम्मे तपाईँ हजुरसँग पनि कुरा भइरहन्छ, जिम्मा सर हुनुहुन्छ, उहाँको त्यहाँ हेर्नु होला निधारमा त्यो दाग छ, निधारमा आँखाको छेउमा दाग छ, उहाँको हेर्न सक्नुहुन्छ, पछाडि फोटा मागेर हेर्न सक्नुहुन्छ, उहाँको मैले सबै हेरिसकेको छु है। अनि त्यस्तो हालत छ मेरो। मैले भर्खरै हिजो मात्रै 500 रुपियाँ मेरो एकजना छिमेकी दाई हुनुहुन्थ्यो अर्जुन मैनाली, उहाँलाई कुटियो, उहाँलाई कुटिएर 500 रुपियाँ चाहिँ लुटे तामिलले। अनि त्यो घटना अहिले तत्कालको हो, उहाँ पनि म पनि जान्छु अब भनेर उत्तम म पनि बस्दिनँ भनेर त्यो मलाई फोन गर्नुभएको थियो। अनि यस्ता घटना त यहाँ दिनै पछि कति हुन्छन् कति हुन्छन् सर यहाँनिर, त्यस्तो छ।
र तपाईँ अब सुरक्षित नेपाल जानुहुने खबरले हामीलाई एकदमै गर्व बनाएको छ, हामी पनि खुसी छौँ र यो हाम्रो अपरेसन पनि सफल भएको छ र हामी तपाईँलाई शुभ यात्रासहित तपाईँ आफ्नो परिवारलाई छिटै भेट्नुहोस् र भन्ने शुभकामना पनि हामी यही स्टुडियोबाट मार्फत दिन चाहन्छौँ। उत्तमजी।
हुन्छ सर, मलाई अरूभन्दा पनि अब नेपाल जान आँटेका मलाई खुसी पनि छु, तर बिना तयारी मेरो कुनै पनि तयारी थिएन। अब पुरानो ब्याग केही नधोएको, अब जाने लुगाहरू अब पनि अब सबै मेरो मैला लुगाहरू भए, अब त्यो पुराना लुगाहरू त्यो कुनै तयारी पनि थिएन है। ती पुराना लुगा पुरानो ब्याग त्यो बोकेर जानुपर्ने, अथवा छोराले चाहिँ मलाई अब बाबा ल्यापटप मोबाइल ल्याइदिनु, मलाई भिडियो गेम ल्याइदिनु भनेर अब भनिरहन्थ्यो, त्यो कुरा गर्न सकिनँ। अनि नेपालमा गएर पनि अब मेरो त्यस्तो आयस्रोत गर्ने ठाउँ पनि छैन, मसँग पैसा पनि छैन, ब्याङ्क ब्यालेन्सहरू पनि छैन है।
हजुर
अनि अब नेपालमा गएर कसरी टिक्ने, अनि अब बाहिर जानको लागि पनि आँखामा कमजोरी छ, अनि अब बाहिर जानको लागि समस्या कसरी गर्ने, त्यो कुराहरू चाहिँ रातभरि त्यो मान्छेहरूको गजेन्द्र गुजुङको हल्ला, मोबाइलमा घन्टी आउने अनि इत्यादि कुराहरूले गर्दा म फिटिक्कै सुतेको छुइनँ, निन्द्रा झिमिकै लाग्ने यी कुराहरू खेलिरहेका छन्। र पनि म नेपाल अब जान पाउने भन्ने छ सर मलाई। अरूभन्दा पनि यहाँ जिडिबी सर हुनुहुन्छ, उहाँसँग बोल्नु होला सर।
ठिक छ उत्तमजी, पक्कै पनि यो जसरी तपाईँ माथि समस्या आइपर्यो, तपाईँलाई पनि नेपाल छिट्टै जाउँ भन्ने इच्छा त थिएन, तर आफ्नो जिउ ज्यान जोगाउनका लागि भए पनि तपाईँले जसरी हामी समक्ष एउटा सहयोगी भावना बोकेका धेरै त्यहाँ हाम्रा सङ्घ संस्थाहरू पनि छन् र एनआरएनए मलेसियाले पनि एउटा क्विक रेस्पोन्स दिएको छ। हजुर
एकदम एकदम सर, म एकदम खुसी छु एनआरएनका सरसँग, एचबी सरसँग। सबैभन्दा पहिला मैले हजुरसँगै कन्ट्याक्ट गरेको थिएँ। मसँग म हजुरको फ्यानै हो। पहिला त रातो पार्टीमा बाबुराम भट्टराईको हजुरको लेख त्यहाँ मैले पढिरहेको थिएँ, त्यहाँदेखि हजुरको म त्यो साथी बनिरहेको थिएँ, हजुरको म फ्यानै थिएँ। अनि हजुरलाई सुरु गरेँ, हजुरले नि यो एनआरएनका सरहरूको सबैजनाको नम्बरहरू दिनुभयो। अब दूतावासका लागि पनि धेरै पहल गरिदिनु भयो। मेरा दिदी दाजुहरू उहाँ नेपालबाट चाहिँ मन्त्रालयमा पनि गएर त्यहाँबाट पनि गरिदिनु भयो, कति कुराहरू मलाई फोन गर्नुभएको थियो। अब त्यहाँ राजदूतावासमा पनि अब फोन गर्नुभएको थियो।
हजुर
सबैलाई म नै धन्यवाद, सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। सबैसँग आभार प्रकट गर्न चाहन्छु। राजदूतावासका कर्मचारी लगायत सम्पूर्ण यहाँ जिडिबी जम्बु दाई, उहाँ यति मनका जिम्मा दाई यति मनकारी हुनुहुन्छ, अब त्यसको सीमै छैन। उहाँसँग अहिले म यहाँ बसिरहेको छु। धेरै धेरै एकदम हेल्पफुल मान्छे, एकदम पवित्र आत्मा भएको मान्छे हुनुहुन्छ।
र उहाँ हजुर
उहाँसँग पनि बोल्नु होला, उहाँको चोट हेर्नु होला सर, निधारमा कालेहरूले कुटेर त्यस्तो गरेको चोट हेर्नु होला। ल हस् हस् सर, म यहाँ उहाँलाई
एकछिन तपाईँको फोन जिम्बाजीलाई चाहिँ ह्यान्डओभर गर्नुहोस् त उत्तमजी।
ल हस् सर, हुन्छ।
र उहाँ पनि समाजसेवी हुनुहुन्छ, लामो समय मलेसियामा बस्दै आउनुभएको र धेरै युवाहरूलाई सहयोग गरेका व्यक्तित्व हुनुहुन्छ। मलेसियामा हुनुहुन्छ भने तपाईँ जेबिटी घायल जिम्बाजीलाई चाहिँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। सर नमस्ते।
सर र गुड आफ्टरनुन। म पनि अहिले हाम्रो यहाँ भाइसँगै छु र यो मलेसियामा भाइलाई यो जुन अब उत्तम निरौलाजीलाई परेको जस्तो समस्या हजारौँ उत्तम निरौलाजीहरू यस्तै पीडित हुनुहुन्छ यो मलेसियामा।
हजुर,
र म पनि पीडितै हुँ, तर म पनि अहिले 11 वर्ष भयो मलेसियामा बसेको। मैले यस्तै चाहिँ अब कोही पनि साथीभाइहरूलाई, कोही पनि नेपालीहरूलाई दुख्दाखेरि मेरो मुटु दुख्छ, मेरो मन दुख्छ। मैले यही हिसाबले उहाँहरूलाई चाहिँ उद्धार गर्ने काम अहिले पनि धनै नसके पनि मनले गरिरहेको छु। मैले सकेसम्म गरि पनि राखेको छु र गर्दै पनि छु। मैले गर्दाखेरि मलाई हर्ष, मलाई खुसी लाग्छ। र अरू एउटा कुरो म किनकि अब म पनि एउटा पीडितै हुँ, किनकि म मेरो कामै पनि त्यस्तै छ, किनकि म एउटा रेस्टुरेन्ट अनुसार काम गर्छु।
तपाईँ मलेसियामा बस्दै आउनुभएको कति वर्ष भयो घायलजी?
मैले अहिले म 11 वर्ष भयो, अहिले 10 वर्ष पुरा पुगेर 11 वर्षमा मैले रनिङमा छ। मेरो अहिले पासपोर्ट पनि एमिकेसनमा छ, किन अक्टोबर 2मा
अहिले मलेसियामा युवाहरूले भोगेका पीडाहरू विशेष एकदमै धेरै नै कुन ठाउँमा तपाईँले त्यहाँको बारेमा थोरै ज्ञान होला, पक्कै पनि सेयर गर्नु परेछ।
यो हजुर, किनकि म चाहिँ अहिले केएलमै बस्छु, म केएलमै छु। किनकि केएल भनेको चाहिँ हाम्रो नेपालको काठमाडौँ भने जस्तै हो। केएल भनेको चाहिँ एउटा सिटी हो, तर पनि यो केएल भन्दा पनि बाहिर पनि पेनाङ भयो, जोरबारू भयो, यो ठाउँमा गाउँ गाउँमा चाहिँ हाम्रो दिदीबहिनीहरू पनि छन्।
हजुर,
त्यो धेरै कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरू धेरै हाम्रो दिदीबहिनीहरू चाहिँ शोषित भएका छन्, पीडित भएका छन्, बलात्कृत भएका छन्, कसको ज्यानै गुमाएको छ, बलात्कार चाहिँ ज्यान पनि मारिएको छ। त्यस्तो फोटोहरू धेरै भाइरल हुन्छ। तर म त कुनै पनि मिडियाको मान्छे परिनँ, तर पनि म त्यो न्युजहरू मैले हेर्ने गर्छु। र धेरैभन्दा धेरै भनेको चाहिँ कुनै पनि यो कम्पनीमा गाउँ गाउँमा, जोरबारूमा, पेनाङमा, यस्तो यो ठाउँहरूमा चाहिँ धेरै नै घटनाहरू घटिरहेको हुन्छ र त्यहाँ धेरै लुटपाट हुन्छ हाम्रा नेपालीहरूलाई। र नेपालीहरूले कुनै नयाँ आएको हुन्छ, नयाँ मान्छे आएकोहरूले उनीहरूलाई भाषा आउँदैन, कोही मान्छे पढेको हुँदैन, इङ्ग्लिस बोल्न आउँदैन। त्यो भएको कारणले पनि मैले हजुरलाई पनि एउटा भिडियो पनि मैले सेयर गरेको थिएँ, कुनै पनि यहाँको कुनै पनि रेस्टुरेन्टमा कुनै पनि।
तपाईँको इम्बेसीसँग पनि राम्रो कनेक्सन छ, तपाईँ त्यहाँ धेरै युवाहरूलाई उद्धार पनि गरिराख्नु भएको छ र आज मात्रै तपाईँले उत्तम जीलाई उद्धार गर्नका लागि मसँग कन्ट्याक्ट गरेर म गर्छु नि, म एम्बेसीसम्म पुर्याउँछु भनेर तपाईँले भनिराख्नु भएको थियो।
हजुर हजुर
म तपाईँको त्यो आवाजको सम्मान गर्न चाहन्छु, म यही स्टुडियो मार्फत तपाईँलाई सल्युट पनि गर्न चाहन्छु।
हजुर sir, thank you sir.
घायलजी, विशेष त के एम्बेसीले यस्तो समस्या नसुनेको हो, त्यही भएर हाम्रा ती युवा युवतीहरू अकालमै उहाँ मर्नु परेको हो, के हो खासमा? त्यहाँ धेरै मृत्यु भएको घटना आउँछ नि।
सर एउटा कुरो के हुन्छ, म एमबिसीसँग पनि म पटक पटक म एमबिसीमा गइ पनि राखेको हुन्छु। यस्तो घटनाहरू, यस्तै केसहरू म लिएर गइरहेको हुन्छु। कसैले चाहिँ कुनै एजेन्टले पैसा नदिएकोमा, कसैले कुनै एजेन्टले चाहिँ टिकट नदिएको खण्डमा, कुनै एजेन्सीले कुनैले चाहिँ तेरो कन्ट्याक्ट म 3 वर्ष हो, तर 4 वर्ष 5 वर्षमा पनि जब चाहिँ राख्ने, उनीहरूले बस्नु नहुँदा, मन नहुँदा हुँदै पनि उनीहरूलाई सेलेरी होल्ड गरेर राख्ने त्यो घटनामा पनि म गइरहेको छु र गएको पनि छु, त्यो उद्धार पनि मैले गरेको छु। तर मलाई जहाँसम्म लाग्छ, जुन कि हाम्रो नेपाल सरकारले मैले जुनै पनि नेपाली राजदूतावास भन्ने दुबई, कतार, युएस, क्यानाडा जुनै ठाउँमा पनि छ, साउदी अरब जुनै ठाउँमा पनि छ।
हजुर
तर मलाई चाहिँ के अनुभव भएको छ भनेदेखि अलिकति चासो नलिएको हो कि जस्तो लाग्छ मलाई।
घायलजी, हजुर, र घायलजी, म अलिकति एकैछिन तपाईँलाई मैले रोक्न खोजेँ, एकैछिन मैले सर एकैछिन रोक्न खोजेँ।
किनकि उता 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 हजुर
यहाँ कमेन्टमा त्यही मलेसियाबाटै केही युवाहरूले घायलजीको नम्बर पाउन भनेर पनि प्लिज भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ, तेन्जे तामाङजीले।
हजुर हजुर
र विभिन्न यहाँ कमेन्टमा पनि हामी अलिकति त्यहाँतिर पनि हाम्रो नजर हामीले त्यहाँ पनि हेरिरहेका छौँ। तपाईँको कन्ट्याक्ट नम्बर भन्न सक्नुहुन्छ सर?
हजुर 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 म हजुरलाई मैले कन्ट्याक्ट नम्बर दिन्छु। तर मैले त्यो मेरो चाहिँ जुन पहिला मलाई यही घटना घट्दाखेरि मेरो फोन हराएको हुनाले जुन भनौँ न मैले जुन तामिलहरूसँग मैले चाहिँ मेरो जीवनको सङ्घर्ष गरेँ, त्यो बेला मेरो चाहिँ फोन हराएको हुनाले मैले नयाँ फोन नम्बर ल्याएको छु।
हजुर
त्यो नम्बर हजुरलाई मैले सायद मेरो फेसबुकमा छैन होला, त्यो हजुरलाई मैले पछि सेन्ड गर्न सक्छु, तर मलाई मुखमा कण्ठ छैन, म हजुरलाई पछि यो नम्बरमा दिन सक्छु सर।
हुन्छ। र अवश्य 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 तामाङजी, तपाईँको प्रश्नको हामी जवाब दिनेछौँ, क्विक हामी तपाईँलाई नम्बर प्रोभाइड गर्नेछौँ र तपाईँ समक्षमा हुनुहुन्छ भने पनि आफ्नो समस्या हामीलाई भन्नुहोस् र बिग अपरेसन वेस्ट नेपालको बिग अपरेसनले यसलाई सल्भ गर्नेछ। र पक्कै पनि तपाईँ पीडामा हुनुहुन्छ भने हामीलाई भन्नुहोस्, हाम्रो इनबक्समा, हाम्रो वेस्ट नेपाल पेजको इनबक्समा या मलाई पनि तपाईँ सम्पर्क गरेर तपाईँको समस्या भन्न सक्नुहुन्छ। र म पुनः गएँ, तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ सर।
या सर, मैले भन्नु खोजेको के हो भनेदेखि एउटा यो जुन अहिले उत्तमको घटना मात्रै कुनै पनि फेसबुकमा कुनै पनि युट्युबमा भाइरल भएर मात्रै मैले उसलाई पनि चिनेँ, किनकि ऊ र म बसेँ भनेको एउटै जग्गा हो, एउटै ठाउँ हो, 10 मिनटको बाटो हो, हिँडेर जाँदाखेरि 10 मिनटको बाटो हो। त्यो पनि मैले यो चाहिँ यो न्युज चाहिँ यो भाइरल भएको कारणले मैले उसलाई उसँग कन्ट्याक्ट गरेँ। हजुरसँग मैले चाहिँ फेसबुकमा, हजुरको फेसबुकमा गएर मैले एड गरेर फलो गरेर चाहिँ हजुरसँग मैले क्वेसन पनि राखेको थिएँ, मैले उत्तमजीको नम्बर पाउन सक्छु, can I help him भनेर मैले पनि हजुरले पठाएको थिएँ।
हो, यस, या
हजुर नम्बर फेसबुकमा भाइरल गर्नुभएको थियो, त्यो नम्बर मार्फतै मैले उत्तमजीसँग मैले कन्ट्याक्ट गरेँ इमोमा, र उसँग मेरो कुरा भयो। जुन कि जस्तै उत्तमजी जस्तै यहाँ हजारौँ नेपालीहरू, लाखौँ नेपालीहरू जुन मलेसियामा जुन हामी प्रवासीहरू छौँ, उनीहरू पीडितमा छन्, पीडामा छन्। यस्ता पीडाहरूलाई मैले पनि हेरेर बस्न सक्दिनँ, मैले पनि के गर्न सक्छु कि भन्ने मेरो उद्देश्य त्यो हो। र मैले अहिले उत्तमजीसँग, म अहिले उत्तमजीसँगै छु। र यो यस्तो घटनाहरू मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाल सरकारको कमजोरी हो या नेपाल सरकारले गर्नु चाहँदा चाहँदै पनि राजदूतावासले गर्न नसकेको हो, कसो कमजोरी हो मैले पनि ठम्याउन सकेको छैन। म यो भन्नु मात्रै भन्न चाहन्छु कि उत्तम निरौला जस्ता धेरै पीडितहरू हाम्रो यो नेपाली प्रवासी दाजुभाइहरू मलेसियामा छन्, यिनीहरूको उद्धार कसरी गर्न सक्ने हो? दाजुभाइ मात्रै दिदीबहिनीहरू पनि छन्, आमा बाबुहरू हुनुहुन्छ होला। यदि उहाँहरू हुनुहुन्छ भनेदेखि हजुरको मिडिया मार्फत कसरी उद्धार गर्न सकिन्छ, कसरी उद्धार गर्न सकिन्छ त्यो गर्न सकियोस् र हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ विदेशबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ, यो त अब नेपाल एम्बेसी यहाँ हुँदा हुँदै पनि।
सबैको लिस्ट तपाईँ ल्याउनु होला, पीडितहरूको नेम लिस्ट र पीडितहरू समक्ष हामी सिधा कुरा गर्नेछौँ सर। तपाईँ ल्याउनु होला ती समस्याहरू हामी समक्ष ल्याउनु होला, पक्कै पनि हामी त्यो ढोकासम्म पुर्याउनेछौँ र तपाईँहरूका समस्याहरू हामी छिटोभन्दा छिटो क्विक एक्सन दिने प्रयास गर्नेछौँ र हाम्रो प्रयास जारी रहनेछ घायलजी। र अन्त्यमा के भन्न चाहनुहुन्छ? अहिले तपाईँ पीडितसँगै हुनुहुन्छ, जो एम्बेसी नजिकै हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ।
अन्त्यमा म के भन्न चाहन्छु भने जो मैले अहिले यो भाइरल भएको हुनाले मैले चाहिँ उत्तम भाइलाई चाहिँ मैले भेटाएँ, उत्तम भाइसँग मैले मिल्ने मौका पाएँ, त्यो मलाई ठुलो म आफूले आफूले आभारी सम्झिन्छु, किनकि मैले उहाँसँग कुरा गर्न पाएँ, उहाँको दुःख सुख मैले साट्न पाएँ। र म यो के भन्न चाहन्छु भनेदेखि यस्तो नेपाल, यस्तो पीडित व्यक्ति, पीडित हाम्रो नेपाली प्रवासीहरू मलेसियामा धेरै छन् र नेपाल एम्बेसीले यसमा दिलचस्पी लिएर चाहिँ काम गरोस्। कुनै पनि घटना घटिसकेपछि 2-4 घन्टा होइन, जस्तै हाम्रो गर्दाखेरि अब लगन पछाडिको पोतीको केही काम पनि हुँदैन भने जस्तै त्यो हिसाबले काम नगरोस् र छिटै जति सक्दो क्विकली एक्सन लियोस्, त्यही भन्न चाहन्छु। र अरू देशको एम्बेसी भन्दा हाम्रो नेपाली एम्बेसी धेरै लेजी र धेरै सुस्ता छ, यसको लागि मलाई दुःख लाग्छ। यो त्यस्तो नहोस् र कुनै पनि एउटा मानव उदाहरणको लागि फिलिपिन्सको एम्बेसी, कुनै फिलिपिन्सको व्यक्तिले कुनै केही पऱ्यो भने उसले क्विकली एक्सन लिन्छ, तुरुन्त तुरुन्तले उसले चाहिँ एक्सन लिएको सकेको हुन्छ र त्यो ठाउँमा पुगिसकेको हुन्छ, अपरेसन गरिसकेको हुन्छ। त्यो हाम्रो नेपाली एम्बेसीले पनि त्यो गर्न सकोस् र त्यो गरोस् भन्ने चाहना मेरो छ।
Thank you sir. तपाईँ जस्ता सहयोगी मनहरू मलेसियामा यस्तै जुटिदिने हो, टिम भइदिने हो भने हाम्रा युवाहरू जो मलेसियामा हुनुहुन्छ उहाँको समस्या छिटै समाधान हुनेछ।
Thank you sir. हजुर ओएस नेपाल र हजुरलाई पनि धन्यवाद दिन्छु सर, हजुरसँग बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छु र हजुरलाई धन्यवाद दिनु पनि चाहन्छु। र यस्तै हाम्रो मौकाहरू मिलिरहोस् र हाम्रो जमघट यस्तै भइरहोस् र कुनै पनि दुःख परेको नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई हामीले उद्धार गर्न पाऊँ, यही नै हाम्रो लागि अरू नै खुसी, अरू खुसी भएको नै आफू खुसी सम्झ, म अरू खुसी भएको हेर्न चाहन्छु। अर्को अझै अहिले भन्ने हो भनेदेखि छोरासँग कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो चाहिँ उत्तमजीले, बाबा कहिले आउनुहुन्छ भनेर भन्ने हुनुहुन्छ, उसले चाहिँ रुँदै भन्नुभयो बाबु म एक हप्तापछि आउँछु भन्नुहुन्छ। उहाँको लागि, उहाँको शीघ्र स्वास्थ्यको लागि र उहाँको परिवारको लागि उसको भेट्ने छिटोभन्दा छिटो मिलोस्, म त्यही नै चाहना गर्छु र म पनि प्रोसेसमा छु, म पनि उहाँसँगै छु अहिले। र यस्तो कसैले कसैको आफ्नो बाबुआमासँग र आफ्नो छोरछोरीसँग टाढिनु नपरोस्। दुःख सुख भन्ने कुरा हाम्रो छँदैछ, त्यो दुःख सुख नै सङ्घर्ष हो जिन्दगीको। र नेपाल एम्बेसीले चाहिँ यसलाई चाहिँ मलाई परेको हो, यो घटना मेरो घरमा परेको भन्ने कुरा सोचिदियोस्, सोचेर चाहिँ त्यो काम गरिदियोस् भन्ने चाहिँ म यही चाहन्छु sir.
Okay, thank you जिम्बाजी।
Thank you sir.
र उहाँ हुनुहुन्छ मलेसियाबाट पीडित र अर्का समाजसेवी जिम्बाज्यू र उत्तम परिणीत निरौला, जो केही दिन अगाडि ओएस नेपालको ढोका ढकढक्याउनु भएको थियो। हामीले उहाँको आवाजलाई जस्ताको त्यस्तै सम्बन्धित पक्ष समक्ष पुर्याएका थियौँ र आज उहाँ खुसीका साथ म नेपाल जान पाउँदैछु, अहिले म एम्बेसीको संरक्षणमा छु भन्दै उहाँले हामीलाई जस्ताको त्यस्तै तपाईँ समक्ष उहाँको कुरा हामीले राख्यौँ, तपाईँले सुनिसक्नु भएको छ। र ओएस नेपालको विशेष अपरेसन, बिग अपरेसन तपाईँ विश्वभरबाट हेरिराख्नु भएको छ भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोला। हामी तपाईँको आवाज जस्ताको त्यस्तै राख्नेछौँ, तपाईँहरूको पीडालाई जस्ताको त्यस्तै सम्बन्धित पक्षको ढोका समक्ष पुर्याउनेछौँ र छिट्टै त्यो समस्याको समाधान पनि हुने विश्वास दिलाउन चाहन्छु। र म विशेष गरेर यो मलेसियाको बिग अपरेसनमा सहयोग गरिदिन भएकोमा मलेसियाको राजदूतावासलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी म एनआरएनए मलेसियाका सचिव रञ्जित छेत्रीजीलाई विशेष विशेष धन्यवाद म यही स्टुडियो मार्फत दिन चाहन्छु, जसले नेपालबाट तुरुन्तै एक्सनको रूपमा उहाँले तुरुन्तै कन्ट्याक्ट गरेर सम्बन्धित मान्छेहरू, सम्बन्धित व्यक्तित्वहरूलाई पहलका लागि आग्रह गर्नुभयो। र त्यसै गरी महेश पाण्डेजी जो मलेसियामै हुनुहुन्छ, जेबिटी घायल जिम्बाजी जो वर्षौंदेखि मलेसियामा बस्दै आउनुभएको छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामी उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरेश सुनार अनि ज्वाला सङ्ग्रौला जो जापानबाट उहाँले मलेसियामा कन्ट्याक्ट गर्नका लागि सहयोग गर्नुभएको छ र धेरै जो टिममा सहभागी भएर सहयोगी मनले, उद्धार मनले उपस्थित भएर आफ्नो अमूल्य समय सेयर गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म ओएस नेपालले विशेष कार्यक्रम जुन केही महिना अगाडिदेखि नै सञ्चालनमा ल्याइरहेको छ र यो बिग अपरेसनमा हामी सबैलाई विश्वभरबाट जो जहाँ भए तापनि तपाईँहरूको समस्या हाम्रो समस्या, हामी छिट्टै त्यो समस्यालाई समाधान गर्ने बाचा गर्दै हामी ओएस नेपालको सम्पूर्ण टिम लगायत म प्रस्तोता यास्मी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।